आज हामी रामेश्वर राउत मातृदास, जो भाषा, धर्म, संस्कृति र राष्ट्रिय परिचय पत्रका राष्ट्रघात विरुद्ध निरन्तर उहाँ लडिरहनु भएको छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला मुलुकमा राजतन्त्र पुनर्स्थापनाको बहस चलेको छ। राजालाई निर्वाचन लड्न आह्वान गर्ने अहिलेका गृहमन्त्री रमेश लेखक, जो यो देशद्रोही राष्ट्रिय परिचय पत्र लागू गराउन क्रियाशील छन् भने अर्को नेपाली भाषा समाप्त गर्न हेमाङ्गराज अधिकारीसँगै सहभागी भएका व्रतराज आचार्य, जो यो अहिलेको राजतन्त्र पुनर्स्थापनाको आन्दोलन विरुद्ध उनले चाहिँ एउटा अभिव्यक्ति सार्वजनिक गरेका छन्। 16 अरब विश्व ब्याङ्कबाट लिएको ऋणभार नेपालीको काँधमा बोकाएर आएको यो तथाकथित राष्ट्रिय परिचय पत्र अहिले राज्य कोषबाट 47 अरब यिनीहरूले हिनामिना गरिसकेका छन् र राष्ट्रमाथि यो अत्याचार गर्ने अपराधीहरूको सूचीमा पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने, महानिर्देशक युवराज कटेल, राष्ट्र ब्याङ्कको गभर्नर महाप्रसाद अधिकारी, अर्थमन्त्री विष्णु पौडेल, प्रधानमन्त्री केपी ओलीका सल्लाहकार विष्णु रिमाल, नेपाल टेलिकमका पूर्व महाप्रबन्धक सुनिल पौडेल र अनेकौं आर्थिक घोटालाका अपराधमा संलग्न विकल पौडेल समेतको हात रहेको र यो असंवैधानिक एवं कानुनी कार्य गर्न एउटा विदेशी कालो सूचीमा परेको फ्रान्सेली कम्पनी इडिबिएलाई नेपालको सर्वस्व हरण गरेर प्रत्येक नेपालीलाई 15-15 हजारमा बेचिएको अवस्था छ। र यस सम्बन्धमा तपाईँको धारणा के छ? किन तपाईँ त यो राष्ट्रिय परिचय पत्रका विरुद्ध निरन्तर आन्दोलनरत हुनुहुन्छ, होइन, निरन्तर सङ्घर्षरत हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ? त्यहाँबाट कुरा सुरु गरौँ।
हार्दिक धन्यवाद अर्जुनजी। अब तपाईँले पृष्ठभूमिमा जुन कुरा अभिव्यक्त गर्नुभयो, तपाईँका प्रश्नमा धेरै अध्ययन अन्वेषण गरेर प्राप्त भएको तथ्यगत यथार्थता झल्कन्छ। मैले तपाईँका धेरै अभिव्यक्तिहरू हेरेको छु र तपाईँका हरेक अभिव्यक्तिहरू त्यत्तिकै आउँदैनन्, त्यो विशद अध्ययन गरेर आएको छन्। र अहिले तपाईँले भने जस्तै हामीले जुन भाषामा अध्ययन गरेर विशद अध्ययन गरेर 15-16 वर्षदेखि त्यसको अध्ययन गऱ्यौँ, जस्तो ओम श्री लगायतका भाषाका प्राण र मुटु मेरुदण्ड नै अबदेखि हाम्रा ग्रन्थहरूमा प्रकाशन नगर्ने, नछाप्ने, नछपाउने र भावी भविष्यका कर्णधारहरूलाई यसको जानकारी नगराउने भनेर यिनीहरूले मन्त्री परिषद समेतबाट निर्णय गराएर अत्यन्त ठुलो रकमका हिनामिना गरेर गराएका थिए। आखिरमा त्यो पनि सत्य साबित भएरै छोड्यो। यसै गरी 10 वर्षभित्रमा नेपाली भाषालाई कथ्यमा मात्र सीमित राख्ने र लेख्य साक्ष्य प्रमाण समाप्त पार्ने र हामीलाई पशुपन्छी र चराचुरुङ्गीमा परिणत गराउने यो भीषण अत्याचार भएको थियो। त्यो पनि हामीले तथ्यगत धरातलमा उभिएर त्यसरी बनेको शब्दकोश त्यो निष्प्रयोजन र प्रयोजनहीन हो भन्ने कुरा सत्य साबित गरायौँ र त्यो समयले गर्यो, समाजले त्यसलाई स्वीकार गर्यो, त्यो तथ्यगत धरातलमा उभिएको थियो। र यसै गरी सवारीका साधनमा हेर्नुहोस्, अब संसारकै सर्वोत्कृष्ट देवनागरी लिपि र अङ्कहरू अबदेखि हाम्रा सवारीका साधनहरूमा हामीले नै देख्न, लेख्न र प्रयोग गर्न नपाउने किसिमबाट यिनीहरूले यति ठुलो जघन्य र अक्षम्य अपराध गरेका थिए। यो 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ राज्यको हिनामिना गरेर त्यसको व्ययभार, त्यसको ऋणभार तमाम नेपालीहरूलाई बोकाएर हाम्रै अस्तित्व समाप्त पारेका थिए। र त्यसपछि त्योभन्दा पनि भयानक यो अपराध, यो अहिले तपाईँले राष्ट्रिय परिचय पत्र आम मान्छेहरूलाई राष्ट्रिय परिचय पत्र भनिएको छ। यथार्थमा यो राष्ट्रिय परिचय पत्र राष्ट्रिय परिचय पत्र नै होइन। यो के हो भन्नुभयो भने यो किर्ते जालसाजीपूर्ण कपट पत्र हो र हाम्रो राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र नै हो।
होइन, यो त यो होइन, यो तपाईँले यो भनिराख्नुभयो होइन, तपाईँले त अब यो अहिलेको तपाईँको राष्ट्रिय परिचय पत्र यो अहिलेको संवैधानिक प्रावधानको विरुद्ध छ, अहिलेको मौजुदा संविधानको पनि विरुद्ध छ भन्नुभयो। अहिलेको गृहमन्त्री त कानुनका पनि के भन्दा विद्यार्थी हुन्, उनी त राजालाई चुनाव लड्न आह्वान गर्छन्, उनले यो कानुन पढाएको छैन।
होइन, तपाईँले अघि जुन जुन पात्रहरूको नाम लिनुभयो यी फ्याउराङहरू हुन्, यी विवेकहीन यी फ्याउराङहरूको विषय नाम पनि म लिन चाहन्न, किनभने शास्त्रले भनेको छ हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भन्ने।
अनि तपाईँ किन
यी फ्याउराङहरूले जतिसुकै फुर्ती लाउने हेर्नुहोस्, यो संसार देखिने संसार नदेखिने शक्ति र तागतबाट सञ्चालित छ। आज यो दुई दिन यिनीहरूले सत्ता, शक्ति र सम्पत्ति हातमा लायो, अब यो हामी स्वर्गका राजा इन्द्र भयौँ, अब हामी त्रिकालजयी भयौँ भनेर यिनीहरूलाई जुन मूर्खतापूर्ण दम्भ र दुर्भावना बोकेर नेपाल र नेपालीहरूमाथि, हाम्रो सार्वभौम अस्तित्वमाथि यिनीहरूले जुन हेलचेक्र्याइँ गरेका छन्, यो तपाईँ हाम्रो लागि त यो जघन्य र अक्षम्य विवेकहीन असंवैधानिक पासो हो। स्वयं यी अत्याचारीहरूको पनि यो घाँटीमा झुन्ड्याएको तरबार हो। र तपाईँले बारम्बार भन्दै आउनुभएको छ यी अपराधीहरूले लुक्ने ठाउँ पनि पाउँदैनन्। अवश्यमेव यी अत्याचारीहरूले आज जुन अत्याचार गरेका छन्, यो अत्याचार यिनीहरूकै लागि, यो हामीले होइन, अरूले होइन, तपाईँ हामीले होइन, यी अत्याचारीहरूले गरेको चाहिँ यो अत्याचार यिनीहरूकै लागि यो अभिशापको पासो हो र यो अभिशापको पासोमा यिनीहरू नै सर्वनाश हुनेछन्। हामीले जुन कुरा उठाएका छौँ यो कुरा सर्वजन हिताय सर्वजन सुखायको निमित्त भनेका छौँ र आज तपाईँ हामी सर्वस्व हरण गरिएको अवस्थामा छौँ। हाम्रो आँखाका, दुवै आँखाका यो बायोमेट्रिक, शरीरको जैविक तत्त्व, आँखाको रेटिना, दसैँ औँलाका पन्जा छाप र हस्ताक्षर समेत गरेर यो एउटा कालो सूचीमा परेको ब्ल्याक लिस्टेड कम्पनी फ्रान्सेली कम्पनी इडिमिएलाई हाम्रो सर्वस्व सुम्पिएको छ। यो सर्वस्व सुम्पिएको यिनीहरूले आफ्नो सर्वनाश आफैले गरेका हुन्। यो आज तथ्यको धरातलमा आम नागरिकहरूलाई यो बोध भइसकेको छ र यिनीहरूले अहिले हेर्नुहोस् यो नाकाबन्दी हो। अहिले हामीले 2045 सालमा भारतले नाकाबन्दी गर्यो भन्छौँ, त्यसपछि पनि नाकाबन्दी भयो। अहिलेसम्म सरकार साक्षी बसेर आफ्नो सार्वभौम सत्ता सम्पन्न राष्ट्र र आफ्ना नागरिकहरूमाथि लगाइएको यो नाकाबन्दी हो। तपाईँ कसरी भन्नुहोला? हेर्नुहोस् त यो कसरी भन्ने। अब हाम्रो वैधानिक राष्ट्रिय परिचय पत्र त नेपाली नागरिकता प्रमाणपत्र हो नि। नेपाली नागरिकता प्रमाणपत्र संविधानमा संवैधानिक व्यवस्था अझै पनि यथावत छ र त्यो संविधानको संवैधानिक प्रावधान, संविधानको 10, 2, 11, 12, 13, 14, 15, संविधानको प्रस्तावना, संविधानको धारा 1, संविधानको धारा 3, संविधानको धारा 9(3), नेपाल नागरिकता ऐन 2063 को दफा 2, 3, 4, 5, 6, 7, नेपाल नागरिकता नियमावली 2063 को दफा 13 र संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेतको विपरीत छ। र यो पासो नलिएमा विद्यार्थीहरूले विद्यालय कलेजमा भर्ना नपाउने। अहिले हेर्नुहोस्, ज्येष्ठ नागरिकहरूले ज्येष्ठ नागरिकता भत्ता पाएका छैनन्, कतिपय यो नपाएका कारणले गर्दाखेरि उनीहरूको अकाल मृत्यु भइरहेको छ। यो नागरिकता प्रमाणपत्र संविधानमा संवैधानिक व्यवस्था छ, त्यो नागरिकता प्रमाणपत्र आज पनि तमाम नेपालीहरू नागरिकहरूसँग छ। त त्यो नागरिकता प्रमाणपत्रलाई हेर्नुहोस्, खोटो, निष्प्रयोजित र प्रयोजनहीन बनाएर निष्प्रयोजन गरे हो नि त। र अहिले यो असंवैधानिक कपटको पासो चाहिँ अनिवार्य रूपमा लिन पर्ने। यो पासोलाई फेरि संसारका कुनै पनि देशका दूतावासले यसलाई स्वीकृत मान्यता दिएका छैनन् र अन्तर्राष्ट्रिय जगतमा पनि यसले मान्यता नपाएको।
तपाईँले यस्तो होइन अन्तर्राष्ट्रिय जगतमा मान्यता नपाएको कसरी भन्नुहुन्छ?
र
विश्व ब्याङ्कले यसमा 16 अरब प्रारम्भिक अब यसमा लगानी लगायो। त्यसपछि यसलाई लागू गर्नका निमित्त अहिलेका प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमाल होइन, जो अब उनी अहिले एकदमै क्रान्तिकारी बनेर चाहिँ उनी चाहिँ देखा परेका छन् भने अर्का अर्थमन्त्री विष्णु पौडेल होइन, विष्णु पौडेल अब यसमा क्रियाशील रहे होइन। त्यस्तै सरकारका अन्य उच्च पदस्थ अधिकारीहरू पनि यसमा जस्तो क्रियाशील रहे, चाहे तपाईँको महानिर्देशक युवराज कटेल, राष्ट्र ब्याङ्कको गभर्नर महाप्रसाद अधिकारी होइन आदि ब्युरोक्रेसीका मान्छेहरू पनि क्रियाशील रहे। यो तपाईँ उनीहरू किन क्रियाशील रहे त यो लागू गराउनलाई?
होइन, यो तपाईँले जुन कुरा यो पात्रहरू मैले नाम म नलिउँ र यी फ्याउराङहरूलाई एउटा पाँचवटा कुराको ठुलो दम्बर छ। पद, पैसा, मासु, रक्सी र मूर्खतापूर्ण दम्भ। यिनीहरूलाई यो पाँच तत्त्व बाहेक अरू तत्त्वको कुनै मतलब छैन। यिनीहरूले जे बोले अहिले त्यही संविधान र यिनीहरूले जे आदेश गरे त्यही कानुन हो भन्ने किसिमबाट यिनीहरूले माइट is राइटको भावना अनुरूप यिनीहरू अगाडि बढिरहेका छन्, यी फ्याउराङहरू। र हामीले भनेका छौँ तिमीहरूको मुख नै संविधान रहेछ, तिमीहरूले जे आदेश गर्यो त्यही कानुन हुन्छ भने अहिले वर्तमानमा रहेको संविधान, ऐन, कानुन यो जम्मै खारेज गरिदिए हुन्छ। यसलाई किन चाहिँ नि यो खारेज गरेर हामीले जे बोल्यो त्यही संविधान हो, हामीले जे आदेश जारी गर्छौँ त्यही कानुन हो, सबले मान्नुपर्छ भनेर यिनीहरूले त्यो अनुसार गतिविधि गरे भइहाल्यो नि। मौजुदा ऐन, कानुन र संविधानको संवैधानिक प्रावधान, अब अहिले न्यायालय हेर्नुहोस्, न्यायालयको आदेश, न्यायालयले गरेको चाहिँ अन्तरिम आदेश, न्यायालयले गरेको चाहिँ निर्देशात्मक परमादेश यिनीहरूले चाहिँ पुरा लत्याइरहेका छन्। अब न्यायालयले तिन तिनचोटि चाहिँ यसको चाहिँ अन्तरिम परमादेश गर्यो। अन्तरिम परमादेश गर्दाखेरिमा पनि आफूसँग नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै राज्यले प्रवाह गर्ने कुनै पनि सेवा र सुविधाबाट कुनै पनि नागरिकलाई वञ्चित नगर्नु, नगराउनु भन्ने अन्तरिम परमादेश भयो। यसलाई यिनीहरूले पुरा उल्लङ्घन गरे। यो हेर्नुहोस्, विधिको शासनको योभन्दा ठुलो अत्याचार, यो अपमान अर्को के हुन्छ संसारमा? अहिले जो जति गरे अति गति यी अपराधीहरूले गरिरहेका छन्, यी अपराधीहरू हुन्। र यो हदसम्मको विवेकहीन अत्याचार त हेर्नुहोस्, विवेकहीन भन्नेका दानवहरूले पनि गरेका थिएनन्। न हिडम्बाले गर्यो, न यो रावणले गर्यो। तपाईँको सबभन्दा ठुलो चाहिँ नि तानाशाह हिटलर र इदी अमिन भन्छन्। हिटलर र इदी अमिनले पनि यस्तो अपराध गरेको थिएन।
होइन, तपाईँले यो भनिरहनु भएको छ, तपाईँले यो होइन सुन्नुहोस् न, तपाईँले यो भनिरहनु भएको छ अहिले राष्ट्रिय परिचय पत्र यो लागू गराउन पहल गर्ने विष्णु रिमाल, अहिलेका गृहमन्त्री तपाईँको चाहिँ के भन्दा रमेश लेखक होइन, अब अहिलेका अर्थमन्त्री विष्णु पौडेल होइन, अब उनीहरूले त तपाईँको के भन्दा हामी त तपाईँले उनीहरूलाई इदी अमिनसँग तुलना गर्नुहोस्, हामी त यत्रो लडेर ल्याएको लोकतन्त्र भन्दैछन् कि
यो मैले भनेको होइन। हजुर, अब यिनीहरू लडे होलान्, ओछ्यानमा लडे होलान्, जाँड खाएर लडे, बाटामा लडे, कहाँ कहाँ लडे, त्यो तिनीहरूको कुरा हो।
उनीहरूले त यत्रो लोकतान्त्रिक अधिकार ल्याएर लागू गरेको राष्ट्रिय परिचय पत्र तपाईँले यसलाई इदी अमिनसँग तुलना गर्ने
अब यिनीहरू कहाँ कहाँ लडे, अब त्यो लडेको तपाईँलाई मलाई थाहा हुने भएन। यिनीहरू राति ओछ्यानमा लड्छन् होला अथवा के खान हुने नहुने भक्ष्य अभक्ष्य कुराहरू खाएर बाटातिर कहाँ लड्छन् होला। त्यो उनीहरूको लडाइँसँग हाम्रो कुनै तात्पर्य, हाम्रो सम्बन्ध रहेन।
होइन? तपाईँ यत्रो तपाईँमाथि के छ भने तपाईँले उनीहरूलाई इदी अमिन जस्तो तानाशाहसँग तुलना गर्नु, उहाँहरू त
त्योभन्दा पनि तल इदी अमिन भन्दा पनि यिनीहरू त्यो इदी अमिनले लगाएको मोजासँग पनि यिनीहरूलाई तुलना गर्न मिल्दैन, गनाउने मोजासँग पनि तुलना गर्न मिल्दैन।
तपाईँले त्यसरी गर्नु होइन, उहाँहरू त यत्रो लोकतान्त्रिक आन्दोलनबाट ल्याएर लागू गरेको राष्ट्रिय परिचय पत्रमाथि तपाईँले प्रश्न उठाउने,
यिनीहरूका क्रियाकलाप हेर्नुहोस् न। यो मैले भनिनँ, यिनीहरूका गतिविधिहरू तपाईँहरूले हेर्नु, तपाईँ हामीले हेरौँ न। दिनको घाम चाहिँ छर्लङ्ग छ त। आफ्नो संविधानले प्रत्याभूत गरेको संवैधानिक प्रावधान यथावत हुँदाहुँदै अब त्यही नागरिकता प्रमाणपत्रको आधारमा यिनीहरू त्यो पदमा पुगे। राष्ट्रपतिदेखि आजका सम्पूर्ण पदहरूमा पुगेका व्यक्तिहरू त त्यो नागरिकता प्रमाणपत्रको आधारमा पुगे नि त। त्यही नागरिकता प्रमाणपत्रको आधारमा कुनै जागिरमा जोडियो, त्यही नागरिकता प्रमाणपत्रको मितिलाई गणना गरेर सेवानिवृत्त भयो। त्यो नागरिकता प्रमाणपत्र आफूसँग यथावत हुँदाहुँदै र त्यो संवैधानिक व्यवस्था यथावत हुँदाहुँदै त्यसलाई निष्प्रयोजन गरेर यो कृत्य जालसाजीपूर्ण कामलाई चाहिँ यिनीहरूले वैधानिकता दिन, यिनीहरू यो यदि अमिनसँग तुलना गर्न मिल्छ? यिनीहरू त जिम्दा लास हुन् क्या। तपाईँले भनेको कुरा मलाई बडो अहिले पनि झलझली याद आउँछ। यिनीहरूले कालान्तरमा लुक्ने ठाउँ पनि पाउँदैनन् भनेको अवश्यमेव त्यो दिन आउँछ। यी फ्याउराङहरूले
तपाईँ कहाँ लुक्ने ठाउँ पाउँदैन? प्रधानमन्त्रीका सल्लाहकार अब विष्णु होइन, विष्णु रिमाल, अब अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक, उहाँ राजालाई त चुनाव लड्न आह्वान गरिसके उनीहरूले।
होइन के के को सल्लाहकार होलान्, होइन कहाँ कहाँ के के आह्वान गर्लान्, त्यो यिनीहरूको चाहिँ त्यो सबैले बुझेका छन्। अब समाज र समयले कसैलाई पनि यस्ता अत्याचारीहरूलाई क्षमा र छुट दिएको इतिहास आजसम्म छैन हेर्नुहोस्। र अब हामीलाई केही अब समय र समाजलाई केही धैर्य गर्न आवश्यक होला, समय लेला, तर यो अत्याचारको आयु लामो हुँदैन। एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, हुँदैन।
यो त तपाईँको ल अबको न्यायिक निकास के हुन सक्छ त?
यसलाई कसरी हेर्नुभएको छ?
अबको न्यायिक
तपाईँ त एउटा कानुनको विद्यार्थी पनि हो होइन, अब तपाईँ के भन्दा भाषाको विद्यार्थी पनि हो, यसलाई कसरी हेर्नु भएको छ?
हजुर, हामीले अहिले हेर्नुहोस् विशद अध्ययन गर्दाखेरि न्याय तीन प्रकृतिबाट निष्पादन हुँदो रहेछ। एउटा भौतिक न्यायालयबाट, एउटा जनन्यायालयबाट, अर्को देव न्यायालयबाट। आज हामीले भौतिक न्यायालयमा धेरैचोटि अनुनय विनय गऱ्यौँ। अब भौतिक न्यायालयबाट भएका आदेशहरूलाई पनि, भौतिक न्यायालयबाट भएका अन्तरिम आदेशहरूलाई पनि, भौतिक न्यायालयबाट भएका निर्देशात्मक आदेशहरू पनि यिनीहरूका लागि हात्तीको मुखमा जिरो भयो। अब त्यो आदेश जारी गर्ने न्यायाधीशहरूलाई यिनीहरूले धम्क्याउने, थर्काउने आदि इत्यादि सारा कुराहरू भए। अहिले पनि अदालतले दिएको आदेश छँदैछ, त्यो विरुद्धमा काम भइरहेछन्। र अस्ति हामीले इतिहासको पहिलोचोटि 11वटा पाञ्चजन्य शङ्ख बजाएर हामीले न्यायदेव कोटिलिङ्ग काल भैरवसँग पुकार प्रार्थना गरेका छौँ। त्यो प्रभावशाली ढङ्गले कामयाबी भइरहेको छ। त्यो पाञ्चजन्य 11वटा पाञ्चजन्य शङ्ख बजाएको 3 घन्टा बित्न नपाउँदै परिणाम देखायो। त्यसको 24 घन्टा बित्न नपाउँदै अर्को परिणाम देखायो।
के के परिणाम देखिए बताउनुहोस्, यो बडा रहस्यमय कुरा भन्नुभयो नि,
यो परिणाम देखाउँदै देखाउँदै जान्छ। हेर्नुहोस्, अब हामीले 2076 साल मङ्सिर 27 गते शुक्रबार सामान्य इजलासमा परेको मुद्दालाई संवैधानिक इजलासमा लगेर इम्बोस लागू गर्नु हुन्छ, गर्नु गराउनु भनेर संविधान विपरीतको आदेश भयो।
त्यो तपाईँले देखिएका परिणामहरू बताउनुहोस् न।
त्यसपछि त्यसका विरुद्धमा हामीले पुनरावलोकन गर्ने समेत ठाउँ पाएनौँ वैधानिक रूपले। त्यसपछि हामीले, तपाईँ पनि हुनुहुन्थ्यो, हामीले चाहिँ नि कालभैरवमा गएर त्यति बेलामा हामीले 9वटा पाञ्चजन्य शङ्ख बजाएका थियौँ। त्यो पुकार पनि बडा शानदारसित सुनाइ भयो। त्यो गर्ने त्यो पात्रको नाम नलिउँ, के भइरहेको छ अहिले तपाईँले देख्नु भएको छ। र अहिले यो जुन पात्रलाई अहिले तपाईँले नाम लिनुभयो, 11वटा पाञ्चजन्य शङ्ख बजाइसकेपछिको त्यसको 24 घन्टा बित्न नपाउँदै के भयो त्यो तपाईँले राम्रोसँग छर्लङ्ग देखिरहनु भएको छ। अहिले आइरहेको छ। पाञ्चजन्यम ऋषिकेशो देवदत्तम धनञ्जय पौण्ड्रम दद्मौ महाशङ्खम भीमकर्मा वृकोदर अनन्त विजयम राजा कुन्ती पुत्रो युधिष्ठिर नकुल सहदेवश्च सुघोष मणिपुष्पकौ। हामीले यो पाञ्चजन्य शङ्ख जो 11वटा बजायौँ त्यो कुनै किसिमले लोबानी, पापानी, बेइमानी र आफ्नो स्वार्थको लागि नभएर सार्वभौम नेपाल जननी र तमाम नेपालीहरूमाथि भएको यो जघन्य र अक्षम्य अपराधका विरुद्धमा बजाएका छौँ। त्यो देव न्यायालयमा पनि सुनवाई भइरहेको छ, अवश्यमेव हुन्छ। नेपाल अगम्य र अदम्य दैवी शक्तिको केन्द्र हो। त्यो कुरा मलाई पूर्ण रूपले विश्वास छ र तपाईँलाई पनि विश्वास छ र 88,000 ऋषिमुनिहरूलाई नै विश्वास छ र छ।
होइन, तपाईँ हामीलाई त त्यो विश्वास भयो, तर यो जसले यो कथित राष्ट्रिय परिचय पत्र जो ल्याए, यो प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमालदेखि अब यो लागू गराउनलाई अहिलेका अब अर्थमन्त्री विष्णु पौडेलदेखि अहिलेका गृहमन्त्री रमेश लेखकसम्म जो लागिरहेका छन् होइन, अब यो तपाईँ हामीलाई मात्र लागेर भएन, उहाँहरूलाई तपाईँ त के भन्दा अब काङ्ग्रेसका नेताहरूसँग अलि नजिक पनि हुनुहुन्छ, काङ्ग्रेस महाधिवेशनमा त तपाईँ त महाधिवेशनमा अब निर्वाचन अधिकृत पनि भएको मान्छे होइन, तपाईँसँग त यसो भेट हुन्छ होला नि यो रमेश लेखक मार्का अथवा यो मार्काका मान्छे, यिनीहरूले कानुन पढेका छैनन्,
हजुर, होइन, यो यिनीहरूलाई त्यो अहिले त सज्जन, विद्वान, इमान्दार, अब
यिनले कानुन पढेका छैनन्। यो संसारमा त राजा त कहीँ चुनाव लड्या त छैन, न जाहिर शाह लडे, नरोत्तम सिमानुक लडे, अस्ति त उहाँले चुनाव लड्न आह्वान गर्नुभयो। यो संविधान पनि पढ्नु भएर हुन्छ कि उहाँले यो राष्ट्रिय परिचय पत्र त संविधान विपरीत लागू गराउँदै हुनुहुन्छ।
अब यो गतिविधि देखिसकेपछि स्वयं कृष्णजीले पार्टी परित्याग गर्नुभयो। किनभने यो फ्याउराङहरूको चाहिँ यो अत्याचार देखिसकेपछि किशुनजीले अहिलेका राष्ट्रपतिलाई मुख नापेर इस खाइस बाहुन, ए खाइस बाहुन, अब तैँले गणतन्त्र थामेर थामिन्छ, तैँले ल्याएको गणतन्त्रले राज्य यो राष्ट्रलाई थेग्न सक्छ, थाम्न सक्छ?
ए रामचन्द्र पौडेललाई ए त्यस्तरी हो।
हामीले किशुनजी अब त हामी चाहिँ नि गणतन्त्रमा जाने भयौँ भन्दै यो खाइस बाहुन, तैँले ल्याएको गणतन्त्रले देश थामिन्छ, तेरो गणतन्त्र कामयाबी हुन्छ, इस खा बाहुन भनेर किशुनजीले मुख नाप्नु भएको थियो।
ए रामचन्द्र पौडेललाई लोप खुवाइदिनु भएको।
आज उहाँले भनेको बाणी सत्य साबित भएको छ, सत्य साबित भएको छ।
यो किसनजीको बारे सत्य साबित भएको देख्नुभयो तपाईँले? कसरी?
गणेशमानको उहाँले त साधारण सदस्यता समेत परित्याग गर्नुभयो। अब गणेशमानको हालत देख्नु भएको छ तपाईँले, उहाँले पनि अन्तिम समयमा नेपाली काङ्ग्रेसलाई परित्याग गर्नुभयो। स्वयं चाहिँ नि यसका चाहिँ नि जन्मजात बिपीले पनि तपाईँले अहिले भनेको कुराहरूमा उहाँ संवैधानिक राजतन्त्रको पक्षमा उहाँले कहिले पनि सम्झौता गर्नु भएन।
होइन त बीपी होइन, बीपी भने त 32 सालमा वीरेन्द्र मारलाई बम प्रहारै गराएका हुन्। उनी चाहिँ के भन्दा इन्दिरा गान्धीले लात हानेपछि फर्किया हुन् क्या। त्यो बीपीको कुरा फरक हो, किसनजीको गणेशमानजीको फरक हो, बीपीको फरक हो, यो चाहिँ बुझिराख्नु होला।
अब त्यो फरक हो। र त्यसो भएको भन्दा अब यिनीहरूलाई अहिले तपाईँले जुन पात्र गर्नुभयो, अब यी कानुनका पनि विद्यार्थी हुन्, हामीले पटक पटक भनेका छौँ, यो आफ्नो चिहानले आफैलाई धिक्कार्ने फुक्ने कानुनको विद्यार्थी, अब जेको विद्यार्थी भए पनि के लाग्दो रहेछ र हेर्नुहोस् त।
किन रमेश लेखक त स्वयं कानुनका विद्यार्थी हुन्।
अहिले चाहिँ यिनीहरूको पानी खाने घाँटी, पँधेरो पानी पँधेरो सबै भनेको चाहिँ नि तस्कर र माफियाहरू बाहेक यिनीहरूले न राष्ट्रलाई चिनेका छन् न देशलाई बुझेका छन्। अब यिनीहरूलाई त अहिले त्यो कुनै पनि कुराको कुनै मतलबै छैन। यिनीहरूलाई अहिले भने पद, पैसा, मासु, रक्सी र मूर्खतापूर्ण दम्भ, यो पाँचवटा तत्त्व बाहेक यिनीहरूलाई अरू कुराको कुनै पनि कुराको मतलब छैन। न सज्जन विद्वान इमान्दारहरूले भनेका कुराहरू छन् लाई यिनीहरूले टेर्छन्। र अहिले यो भनेको यो तपाईँ अहिले यिनीहरूले यो कृत्य जालसाजीपूर्ण जुन पासो ल्याइरहेका छन्, यो भनेको नेपाल आमाको आँसु र सम्पूर्ण नेपालीहरूको रगत मासुको अन्तिम घाँस हो। यो अन्तिम भोज हो। यी अत्याचारीहरूले बुझे हुन्छ, यो अन्तिम भोज हो यिनीहरूले खाएको हो। र यिनीहरूका चिहानलाई पनि यिनीहरूकै कुकर्मले धिकारिरहनेछ, थुकिरहनेछ। अवश्यमेव भोक्तव्यम कर्तुम कर्म शुभाशुभ नरै प्रतिकारैर्विना नैव प्रतिकारै तीर्थसति।
तपाईँले यसरी राष्ट्रिय होइन, तपाईँले राष्ट्रिय परिचय पत्र राष्ट्रघात हो, यसले नेपालीको सबै सूचना, नेपालीको गोपनीयता होइन, नेपाली नागरिकको गोपनीयता सबै कुरा चाहिँ के भन्दा अहिलेको मौजुदा संविधानमा पनि नागरिकको गोपनीयताको हक छ, त्यसलाई पनि तपाईँको चाहिँ यसले के भन्दा यो संविधानको पनि विपरीत छ भन्नुभएको छ।
म बारम्बार भनिरहेको छु, यो हुन्छ छ। हजुर
तर अहिले प्रचार गरिएको छ कि राष्ट्रिय परिचय पत्र बाँड्न थालेपछि राज्य कोषमा 4 करोड जम्मा भएको छ भनिन्छ, यसलाई कसरी लिनुभएको छ?
हेर्नुहोस्, अब कस्तो तपाईँले कति गम्भीर प्रश्न सोध्नुभयो।
देशलाई फाइदा भएको छ भनिन्छ त यसबाट।
त यो राज्य कोषमा कसरी यो 4 करोड रुपियाँ थपिन आयो भनेर हामीले अध्ययन गऱ्यौँ। अहिलेसम्म हामी बिना अध्ययन केही पनि कुरा भन्दैनौँ। त यो कसरी थपिन आएको रहेछ भने जसलाई यो नागरिकता प्रमाणपत्र सम्मत ढङ्गले जसलाई चाहिँ नि पेन्सन दिनुपर्ने थियो, त्यो पेन्सन नदिकन दिनबाट रोक लगाएका नागरिकहरू, कतिपय यस्ता निष्ठावान नागरिकहरू छन्। हामी यो राष्ट्रिय परिचय पत्र बनाउँदै बनाउँदैनौँ र नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा हामीलाई चाहिँ नि पेन्सन दिनुपर्छ भनेर बस्नुभएका एउटा ठुलो चाहिँ नि निष्ठावान नागरिकहरू हुनुहुँदो रहेछ। ती नागरिकहरूले पेन्सन पाउनबाट रहेको बचेको रकम अर्को रकम रहेछ। हेर्नुहोस्, अब कतिपय उनीहरूका आफ्ना छोराछोरी छैनन्, यो पासो बनाउन जानुपर्ने ठाउँ छैन, को आँखा देख्दैनन्, खुट्टा टेक्दैनन्, ती वृद्ध मान्छेहरू जसलाई चाहिँ नि वृद्ध भत्ता दिनुपर्ने थियो, त्यो वृद्ध भत्ता दिनबाट बचेको पैसा रहेछ। हेर्नुहोस् कत्रो ठुलो अपराध यिनीहरूले। यो त हेर्नुहोस्, नैसर्गिक मानव अधिकार, भाषिक अधिकार, सांस्कृतिक अधिकार, साम्पतिक अधिकार र गोपनीयताको हक एकसाथ अहिले समाप्त पारिएको छ। हेर्नुहोस्, संविधानको धारा 25 ले सम्पूर्ण नागरिकहरूलाई साम्पतिक अधिकार दिएको छ। हरेक नागरिकले सम्पत्ति आर्जन गर्न पाउने, आर्जन गरेको सम्पत्ति बैङ्कमा राख्न पाउने र आवश्यक पर्दा झिकेर खर्च गर्न पाउने उनीहरूलाई संवैधानिक प्रावधान छ। अहिले हेर्नुहोस्, यो पासो नले भने बैङ्कमा खाता खोल्न नपाउने, खोलिएको खाताबाट पैसा झिक्न नपाउने हो। त्यसरी चाहिँ नि संविधान विपरीत चाहिँ यिनीहरूले चाहिँ नि बैङ्कमा बैङ्क रोका गरेको पैसाबाट त्यो जम्मा भएको पैसा रहेछ। र अर्को कुरा संविधानको धारा 28 ले गोपनीयताको हक प्रत्याभूत गरेको छ। त्यो गोपनीयताको हक हनन गरेर यिनीहरूले नागरिकहरूका चाहिँ नि सम्पूर्ण आर्थिक गतिविधिहरूलाई अवरुद्ध गरेर राखेको त्यो पैसा यसरी जम्मा भएको रहेछ। नत्र भने त त्यो पैसा त स्वर्ग राजा इन्द्रले ल्याएर जम्मा गरेर राखेका होइनन्।
होइन, तर अब सरकारले त के भन्दा देशलाई फाइदा हुँदै गएको छ भनेको छ त यसबाट।
कतै अब हामीले चाहिँ के सोचेका थियौँ भने होइन, फाइदा हुने त अब आर्थिक आय आर्जन हुनु पर्यो नि त, फाइदा त त्यति हुँदैन नि त, त्यतिकै फाइदा हुन्छ।
फाइदा हुने भनेको त देश उन्नतिको बाटोमा जानु पर्यो, उद्योग औद्योगिकरण हुनु पर्यो, आय आर्जन हुनु पर्यो, नागरिकहरू समृद्ध हुनु पर्यो, तब न चाहिँ समृद्ध हुने हो। अब यो अहिले 17 अर्ब यिनीहरूले खर्च गरेका छन्, तपाईँले भने चाहिँ 47 अर्ब यिनीहरूले राज्य कोष हिनामिना गरिसके।
तपाईँले होइन, यो त राज्यको डाटा हो,
अब मैले भनिनँ यो राज्यको डाटा हो। अब विश्व बैङ्कले हामीलाई चाहिँ दया माया गरेर टिका लगाएर दिएको त होइन, उसले सामा ब्याज तपाईँ हामीसँग चुरमुर्याएर लिन्छ। अहिले चाहिँ प्रत्येक नागरिकहरूको भागमा 1,75,000 ऋण पुगिसक्यो भन्ने चाहिँ नि तथ्याङ्क आइरहेको छ। त यी फ्याउरङहरूले अब तपाईँको अख्तियारले चाहिँ नि भनिसक्यो, अख्तियारकै प्रमुखले चाहिँ नि सम्झौता चाहिँ यहाँ हुन्छ, आर्थिक लेनदेन कारोबार चाहिँ नि विदेशमै हुन्छ भनेर स्वयं अख्तियार प्रमुखले भनेका छन् त। भनेपछि त तपाईँ हामीले त ऋण मात्रै बोक्ने त छौँ नि, र लेनदेन त उहीँ विदेशमै गरेर विदेशी बैङ्कमै यिनीहरूले यी अत्याचारी फ्याउरङहरूले राख्दा रहेछन् भन्ने कुरा त दिनको घाम चाहिँ छर्लङ्ग भएको छ। अनि कहाँबाट नाफा भयो त? ऋण हामीले बोक्ने, हामीले चाहिँ नि कुखुरो बाख्रो पालेर आदि इत्यादि गरेर राखेको चाहिँ नि बैङ्कमा राखेको पैसा झिक्न नपाउने, त्यहाँ लगेर राख्न पनि नपाउने, यो कृत्य पासो नलिकन। अनिखेरि हामीलाई चाहिँ नि त्यो यति अरब त्यति अरब, यो त श्वेत झुट रहेछ नि त। राष्ट्र साक्षी बसेर आफ्ना नागरिकहरूलाई यस्तो झुटा कुरा बताउनुहुन्छ, यो त उनीहरूले आफ्नो घाँटीमा आफै लगाएको पासो हो नि त। अहिले तपाईँले जुन प्रश्न गरिराख्नु भएको छ, हामीले 2075 सालदेखि यो अभियान गरिरहेका छौँ। हामीले कुनै व्यक्तिगत रूपमा आफ्नो व्यक्तिगत स्वार्थको लागि अथवा सामूहिक दुई चारजना मान्छेको हितको लागि त हामीले बोलेका छैनौँ नि त। यो त हामीले सर्वजन हिताय सर्वजन सुखायको निमित्त र भोलि आउने सन्ततिका निमित्त समेत यो असंवैधानिक अन्यायको पासो राख्दाखेरिमा आफ्नो च्यानले त आफूलाई थुक्छ थुक्छ र धिक्कार्छ नै, र भोलि आउने ती चाहिँ नि अबोध बालबालिकाहरूको चाहिँ नि आँसु र रगतले समेत हामीलाई छुट दिँदैन नि त। हेर्नुहोस्, पुत्रस्य परमो धर्म पितृद्वार समो नै, पितृद्वार न कुर्वन्ति सुख मिच्छन्ति ये जना, ते यान्ति नरकम घोरम यावत चन्द्र दिवाकरौ भनेको छ। मान्छे खान र मर्नको लागि मात्र जन्मेको होइन। हामीले राष्ट्र र समाजप्रति केही न केही घनीभूत योगदान दिएर जानको लागि यो मानव चोला हो।
यो राष्ट्रिय परिचय पत्र योगदान होइन त। विष्णु रिमालदेखि तपाईँको चाहिँ यो विष्णु पौडेलदेखि हाम्रो तपाईँको चाहिँ अहिलेको गृहमन्त्री रमेश लेखकसम्म यो कार्यान्वयन गर्न लागेको यो योगदान होइन।
अब यो योगदान हुन्छ अथवा चाहिँ अभिशाप हुन्छ, अब भोलिको समयले देखाउँछ यी अधर्मी, यी अत्याचारी अन्यायीहरूले गरेको काम आज त अब तमाम मेचीदेखि महाकालीसम्मका मात्र होइन कि विदेशमा बसेका सबै नागरिकहरूलाई समेत यो पासोको वास्तविकता विषयमा थाहा भइसकेको छ। हाम्रो आँखाको रेटिना, शरीरको जैविक तत्त्व समेत हाम्रो चाहिँ यसलाई यसरी चाहिँ 15-15 हजारमा बेचिएको रहेछ फ्रान्सेली कम्पनीलाई भन्ने कुरा सबैलाई बोध भइसकेको छ। हामीले भनेका छौँ यो
होइन, त्यो बोध भएको भए त यो रोक्थ्यो नि त, कहाँ बोध भएको थियो?
अब यो आम नागरिकहरूले यसलाई चाहिँ अवज्ञा गर्नुपर्छ।
सेनाले समेत पेन्सन बुझ्नेहरूलाई अनिवार्य गर्यो यो गनिमा।
अब यो सेना, अब सेनाले पनि बुझे हुन्छ। अहिले उसकै सेनाका चाहिँ नि हेर्नुहोस्, सेनाका मान्छेहरूले चाहिँ पेन्सन नपाएर कतिपय मेरै चाहिँ नि आफ्ना नरनाथहरू धेरैजनाले चाहिँ नि उहाँहरूको देहान्त भइसकेको छ पेन्सन नपाएको कारणले गर्दाखेरिमा, र यो अन्याय सेनाले पनि गर्नु हुँदैन।
अब राष्ट्र ब्याङ्कको गभर्नर महाप्रसाद अधिकारीले तपाईँको चाहिँ के भन्दा अब ब्याङ्कको खाता साताको लागि अनिवार्य गर्यो, उनले राष्ट्रिय परिचय पत्र नभई नहुने भनेर राष्ट्र ब्याङ्कको गभर्नर समेत लागे।
अब यो तपाईँले अघि भने जस्तै अब धेरै आर्थिक हिनामिना र अहिले चाहिँ मुख्य यो बैङ्कमा चाहिँ कुनै पनि आर्थिक गतिविधिबाट तारन्तार परिपत्र गरेर यो नभइकन आर्थिक गतिविधि कुनै पनि हुन नदिनु भन्ने पात्रका रूपमा यो पनि रहेछ,
होइन त राष्ट्र ब्याङ्कको गभर्नरै ले निर्देशन नदिइकन त यो ब्याङ्कहरूले त यो कार्यान्वयन त गरेनन्।
भएको रहेछ होइन। अब यो चाहिँ संविधानको धारा 5(1)(2) अनुसार आजीवन कारावास जन्य अपराध हुने चाहिँ नि एउटा अपराध पनि हो। संविधानको धारा 5(1)(2) ले के भन्छ भने सार्वभौम सत्ता नेपाली नागरिकलाई भनेको छ र नेपाली नागरिकहरूलाई ती सार्वभौम सत्ता रूपी राष्ट्र र नागरिकहरूलाई मौजुदा ऐन कानुन विपरीतको काम गर्न लगाउनु, बाध्य र विवश बनाउनु भनेको त्यो चाहिँ राष्ट्र विप्लव जन्य अपराध भनेको छ।
राष्ट्र विप्लवजन्य अपराध गरे बापत के सजाय हुन्छ भन्नु होला भने आजीवन कारावास। र अरू अरू देशमा भएदेखि तुरुन्त फाँसी भइसक्थ्यो।
होइन, यिनीहरू
अब आउँछ त्यो समय। यिनीहरूले अहिले यो आर्थिक चलन गरेर चाहिँ हाम्रा रही रकम हामीलाई चाहिँ दशौँ पुस्तालाई पुग्ने विदेशमा चाहिँ राखेका छौँ, मरे नेपाली नागरिकहरू मर्छन्, गए राष्ट्र जान्छ भन्ने यिनीहरूले चाहिँ सोचका साथ यिनीहरूले गरेका हुन् नि त यो काम।
भनेपछि यो राष्ट्रिय परिचय पत्र लागू गराउने यो सरकारले अहिलेको संविधानलाई उल्लङ्घन गरेर गरेको।
पूर्ण विपरीत। मैले संविधानको संवैधानिक प्रावधान नै भने त संविधानको चाहिँ प्रस्तावना, अब यिनीहरूले त त्यो संविधान भनेर लागू गराएका हुन् नि त। संविधानको धारा 1-1, संविधानको धारा 1-1 ले के भनेको छ भने
यो कमिसन खाएर यस्तो काम गर्नलाई यिनीहरूलाई संविधानले छेक्दो रहन्छ।
अब छेकेन नि त। संविधानको धारा 1-1 ले यो संविधान राष्ट्रको मूल कानुन हो, यो कानुन सँग बाजिने कानुन बाजिएका हदसम्म अमान्य हुनेछ। यो मैले भनेको होइन, संविधानले भनेको छ।
ए भनेपछि त 72को संविधान त यो काङ्ग्रेस एमाले माओवादीले त च्यातिसकेका छन्।
च्यात्नु मात्र होइन, यिनीहरूले चाहिँ त्यो रद्दीको टोकरीमा हालिसकेका छन् त। यो संविधानको संवैधानिक प्रावधान नमान्नु भनेको यो संविधान त मान्य होइन रहेछ भन्ने कुरा त सर्वविदित भयो त।
अब यहाँ जाउँ कि यो संविधानलाई यिनीहरूले यसरी चाहिँ च्यातिसकेका छन्, जस्तो राष्ट्रिय परिचय पत्र संविधानको तपाईँले धारा नै भन्नुभयो होइन,
राष्ट्रिय परिचय पत्र भन्नुहोस्, भाषा भन्नुहोस्, अब संविधानको यो इम्बोस नम्बर, इम्बोसमा पनि हेर्नु संविधानको धारा 7-1, म तपाईँलाई संविधानको प्रावधान नै भन्नु
होइन, यिनीहरूले संविधान उल्लङ्घन गरेका रहेछन्। तर राजालाई त यिनीहरूले त फेरि यस संविधानभित्र चुनाव लड्न आह्वान गरेका छन्। यो संविधानै नमान्नेले किन आह्वान गरे होला? यतातिर पनि जाउँ न यसो।
होइन। यिनीहरूको बोलीको के ठेगान छ र हेर्नुहोस्। अब यिनीहरूले अब यो मान्छेको भाँडो भएन, मान्छेले बोलेको कुराहरू त किनभने रघुकुल सदा यही चली आई, प्राण जाई पर वचन नजाई। हेर्नुहोस्, मान्छेले बोलेको कुरा भनेको त्यो बडो कालजयी हुन्छ। एउटा साँच्चै नेतृत्व गर्ने नेतृत्वदायी भूमिकामा पुगेको मान्छेले बोलेका कुराहरू युगौँ युगसम्मको लागि एउटा अविस्मरणीय एउटा मन्त्ररूपी हुन्छ। हेर्नुहोस्, एक फेर 16औँ शताब्दीका राष्ट्रपति अब्राहम लिङ्कनले to the people, for the people, by the people भनेर बोलेको कुरा आज संसारको लागि डेमोक्रेसीको सिद्धान्त भएको छ।
त डेमोक्रेसी त डिप स्टेट हो, उनीहरूले प्रचार गरेका कुरा हो। के को डेमोक्रेसी तपाईँको भएका त?
अब होइन, माओसेतुङले हेर्नुहोस्, माओसेतुङले भन्नुभएको थियो कुनै पनि जनक्रान्ति गर्दाखेरि नागरिकहरूको एउटा मुलाको पात पनि सित्तै खानु हुँदैन उहाँ भन्नु।
त्यो अब्राहम लिङ्कन र माओको उदाहरण किन दिनुहुन्छ? पृथ्वीनारायण शाह, बहादुर शाहको उदाहरण दिनुहोस् न, अमरसिंह थापा, भक्ति थापाको उदाहरण दिनुहोस्।
अब बहादुर हेर्नुहोस्, अनि हेर्नुहोस् पृथ्वी बडा महाराज धीराज पृथ्वीनारायण शाहले भन्नुभएको छ, मेरा साना दुःखले आर्जिएको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया। हेर्नुहोस्, यिनीहरूले राजालाई, राज संस्थालाई अनेकौँ लान्छना लगाएर गाली गर्छन्, तर त्यो त
होइन, संविधान त सुन्नुहोस् न, तपाईँ संविधान 16 अरब विश्व ब्याङ्कको होइन, विश्व ब्याङ्कको, र त्यसपछि 47 अरब यिनीहरूले पुर्याइसके होइन, जो संविधानको विरुद्ध यिनीहरूले काम गरिरहेछन् होइन। अब उनीहरूले अहिले के भन्दैछन् भने यही संविधान अन्तर्गत राजालाई चुनाव लड्न आह्वान गरेका छन्। तपाईँले भनेअनुसार त यो संविधान त काङ्ग्रेस, यो राष्ट्रिय परिचय पत्र लागू गर्नेहरूले त यो संविधान च्यातेनन् र।
च्यात्नु मात्र होइन, यिनीहरूले त्यो कन्टेनरमै हालिसकेका छन्। अहिले यिनीहरूलाई त्यो मौजुदा ऐन, कानुन, संविधान, नीति नियम केही पनि कुरा छैन।
अनि यिनीहरूले के संविधानको कुरा गरिरहेको त?
यिनीहरूलाई त अब त्यो
72को संविधानको कुरा के गरिरहेको? यो ओली, शेरबहादुर, प्रचण्ड, बाबुरामहरूले के गरिरहेको त यो?
अब यो यिनीहरूले के गरेका हुन् त्यो यिनीहरूले भन्ने जवाफ मैले दिने कुरा होइन, होइन।
होइन, त्यही पनि तपाईँको आफ्नो दृष्टिकोण, तपाईँ त कानुनको पनि विद्यार्थी हो।
अब यो अब म यिनीहरूको त्यसप्रति के धारणा छ त? अब तपाईँ हामीले हेर्ने भनेको त यो संविधान भनेर दिएपछि त सबैको लागि यो समान मान्य र स्वीकार्य हुनुपर्छ भन्ने हो नि त। त यिनीहरूले त्यही संविधान भनेर यिनीहरूले त्यही संविधान टेकेर यिनीहरू चाहिँ त्यो शपथ खाएर चाहिँ त्यहाँ गएका छन्। अनि त्यो संविधान विपरीतको काम तपाईँ हामीलाई नागरिकहरूलाई गर्न र गराउँछन् भनेदेखि यो त एउटा सामान्य डाँकाले पनि नगर्ने तुच्छ काम हो नि त।
अब भन्नुहोस्, यो असंवैधानिक अन्यायको न्यायिक समाधान चाहिँ के हुन सक्छ?
अब यसको न्यायिक समाधान भनेको अहिले हामीले त अघि मैले भने, अब हामीले भौतिक न्यायालयमा पनि गएर यसका सम्बन्धमा सबै कुराहरू यसका विस्तृत व्याख्या वर्णन गऱ्यौँ। अब भौतिक न्यायालयले पनि निर्देशात्मक आदेश जारी गरेर सम्पूर्ण नागरिकहरूको तथ्याङ्क र गोपनीयताको हक हनन नगर्नु नगराउनु भन्ने निर्देशात्मक परमादेश छ। त्योभन्दा पहिला चाहिँ तीन तीनवटा अन्तरिम आदेश भयो। तीन तीनवटा अन्तरिम आदेशले पनि आफूसँग नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै कुनै पनि नागरिकलाई राज्यले प्रवाह गर्ने सेवा र सुविधाबाट वञ्चित नगर्नु नगराउनु भन्ने भएको छ। अब यसको पनि समेत उल्लङ्घन भइसकेपछि अब स्वयं देव न्यायालय पनि गएछौँ, जनन्यायालय सबभन्दा ठुलो भनेको जनन्यायालय हो। हेर्नुहोस्, अब चाहिँ नि भारतमा चाहिँ नि महात्मा गान्धीले 200 वर्षको चाहिँ त्यो अङ्ग्रेजको शासनलाई चाहिँ अवज्ञाका माध्यमबाट विस्थापित भएर
त्यो महात्मा गान्धी त ब्रिटिसले तयार गरेको, तपाईँले यही गलत स्कुलिङ भएको त वास्तविक त सुभाष चन्द्र बोस हो, होइन?
अब कसले बनायो हो? वास्तव सुभाष चन्द्र बोसले चाहिँ नि गर्नुभयो।
अनि
तपाईँले भन्नुभयो चाहिँ सुभाष चन्द्र बोसहरूको चाहिँ नि उनीहरूलाई उहाँलाई त शहीदै बनाइयो, उहाँहरूले अवज्ञा गरेर चाहिँ यसलाई विस्थापित गराए। र हाम्रो देशमा पनि हेर्नुहोस्, ती चारजना शहीद गङ्गालाल, धर्मलाल, धर्मभक्त माथेमा र दशरथ चन्द जस्ता चाहिँ नि शहीदहरूको चाहिँ नि बलिदानबाट चाहिँ नि नेपाली नागरिकता प्रमाणपत्र आयो कि नेपाली नागरिकता प्रमाणपत्र भनेको सम्पूर्ण नागरिकहरूलाई राष्ट्रको पहिचानबाट यिनीहरूलाई महिमान्वित गर्नुपर्छ भनेर जननी गुण गौरव गान गर, जननी जनको अतिमान गर, यो सही शुक्रराज शास्त्रीको अभिव्यक्ति हो। यही शुक्रराज शास्त्रीको अभिव्यक्तिबाट 2004 सालको अन्तरिम आदेश, अन्तरिम विधान ल्याउन पद्म शमशेरलाई बाध्य र विवश बनाए। त्यही शहीदको चाहिँ नि बाणी अनुसार चाहिँ 2007 सालको अन्तरिम संविधान बन्यो। त्यही 7 सालको संविधानले प्रत्याभूत गरेको नेपाली नागरिकता प्रमाणपत्रलाई 2015 सालले यथावत राख्यो। 2015 सालको संविधानले यथावत राखेको नागरिकता प्रमाणपत्रलाई 2019 सालको संविधानले राख्यो। 19 सालको संविधानले यथावत राखेको कुरालाई 2047 सालको संविधानले यथावत राख्यो। 2047 सालको त्यो नागरिकता प्रमाणपत्र 2063 सालको अन्तरिम संविधानले राख्यो र अहिलेको संविधानले पनि राख्यो। संविधानको
अहिले राष्ट्रिय परिचय पत्र यसैलाई विस्थापन गर्न ल्याइयो।
अब यो अहिले चाहिँ हेर्नुहोस् त, त्यत्रो आफ्नो चाहिँ विरासत बोकेको नेपाली नागरिकता प्रमाणपत्र जो जन्मसिद्ध, वंशज, अङ्गीकृत र सम्मानित चार किसिमका चाहिँ पृष्ठभूमिमा उभिएको हाम्रो नेपाली नागरिकता प्रमाणपत्र छ। त त्योलाई माटियामेट बनाउने, लाल पूर्जालाई समाप्त पार्ने, निर्वाचन परिचय पत्रलाई समाप्त पार्ने, पेन्सन पट्टालाई समाप्त पार्ने,
ए तपाईँले यो भन्नु कि अब नागरिकताको प्रमाणपत्र, लाल पूर्जा, निर्वाचन परिचय पत्र, पेन्सन पट्टा, कर्मचारी परिचय पत्र लगायतका हाम्रा वैधानिक परिचय पत्रहरू सबै प्रयोजनविहीन हुन् यो राष्ट्रिय परिचय पत्र लागू गरेपछि।
निष्प्रयोजन गर्यो नि त। अहिले तपाईँ चाहिँ मतदान गर्न जाँदाखेरिमा तपाईँसँग चाहिँ मतदाता परिचय पत्र छुटेछ भने तपाईँ लाल पूर्जा देखाएर पनि मतदान गर्न पाउनुहुन्थ्यो, तपाईँ नागरिकता प्रमाणपत्र देखाएर पनि मतदान गर्न पाउनुहुन्थ्यो। अब अहिले त पूर्ण रूपले चाहिँ त्यो नेपाली नागरिकता प्रमाणपत्रलाई खोटो बनायो नि त, निष्प्रयोजित गर्यो नि त।
भनेपछि यो संविधान अहिलेका दलहरूले च्यातिसके।
च्यातेर यिनीहरूले चाहिँ त्यसलाई त कन्टेनरमै हालिसकेको अवस्था छ त।
त्यसो भए यिनीहरूले राजालाई चुनाव लड्न आउन भन्नुको कुनै औचित्य छैन।
अब के औचित्य भयो त? कुनै औचित्य छ?
उनीहरूले आफैले संविधान उल्लङ्घन गरेका रहेछन्,
अब त्यत्रो चाहिँ नि हामीले चाहिँ नि बनायौँ, 8-8 वर्षसम्म चाहिँ को चाहिँ नि संविधान सभाले बनायो भनेर भन्यो। अब यो कहाँबाट बन्यो, कसले बन्यो, बनायो, कसले बनाएर ल्याएर दियो, अब यो कसले परिपालना गर्ने त? अब राष्ट्रिय सभा नबोल्ने, प्रतिनिधि सभा बोल्दैन, स्थानीय निकायका चाहिँ नि जनप्रतिनिधिहरू बोल्दैनन्, प्रदेशका चाहिँ नि यो तीन तीन त्यत्रा चाहिँ नि 886 जनप्रतिनिधि यिनीहरू चाहिँ नरोवा कुञ्जहरू चाहिँ नि यस्तो असंवैधानिक गतिविधि भएर तमाम नागरिकहरूलाई चाहिँ नि एउटा अन्यायको भुङ्रोमा हाल्दाखेरिमा समेत यिनीहरू बोल्दैनन् भने यिनीहरूले त त्यो त संविधान ऐन कानुन केही पनि रहेनछ त,
संविधान च्याते, सबै च्याते। त्यसकारण यो संविधानको औचित्य राष्ट्रिय परिचय पत्र लागू भएपछि छैन, होइन?
छैन। अब हामी नागरिक नै रहेनौँ नि। अब नेपालको नागरिकता प्रमाणपत्रलाई निष्प्रयोजन गर्दा अब अहिले त हामी त फ्रान्सको इडिमिएका चाहिँ नि खोरका भेडा च्याङ्रा
भनेपछि यो संविधान पहिलो च्यात्ने प्रारम्भ प्रधानमन्त्री केपी ओली र भएको समयबाट प्रारम्भ भयो।
भयो।
यसलाई निरन्तरता त्यसपछि रवि लामिछाने गृहमन्त्री भएको समयमा दिइयो, होइन? त्यसपछि यसको निरन्तरता अहिलेका गृहमन्त्री, अहिलेका प्रधानमन्त्री, अहिलेको सरकारले दिइरहेको छ।
अब यो उनीहरूकै गतिविधिले प्रस्याइरहेको छ त। न तपाईँले भन्नु पर्यो न मैले भन्नु पर्यो।
ल यिनीहरूको गतिविधिले दिनको घाम चाहिँ छर्लङ्ग छैन।
यो संविधानको औचित्य छैन।
अब यिनीहरूले नै त्यो छैन भन्ने कुरा त पुष्टि प्रमाणित गरे नि त।
ल, तपाईँले यो अत्यन्त व्यस्तताको बावजुद पनि महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हार्दिक धन्यवाद अर्जुनजी। अब तपाईँले जति प्रश्न गरिराख्नु भएको छ र हामी जे जति बोलिरहेका छौँ, यो हामीले कुनै पनि कुराहरू कपोल कल्पित बोलेका छैनौँ। हामी जहिले पनि तथ्यको धरातलमा उभिएर सत्य बोल्ने हौँ र हामी त्यो कुरा निरन्तर रूपले बोलिरहन्छौँ र एक दिन सत्यमेव जायते हुनेछ, त्यो मलाई पूर्ण विश्वास छ। मलाई यो अभिव्यक्ति गर्ने अवसर दिएर आम नागरिकहरूमा जाने अवसरको लागि तपाईँलाई पनि म हार्दिक धन्यवाद र नमन गर्दछु। धन्यवाद।
आम जनसमुदायहरूले के कुरा बुझ्न जरुरी छ भने अहिले मैले कुरा गरिरहेको थिएँ, भाषाविद र कानुनका ज्ञाता पनि हुनुहुन्छ र 68 सालमा हेमाङ्गराज अधिकारीले लागू गरेको नेपाली भाषा समाप्त गर्ने, रोमनीकरण गरेर समाप्त गर्ने जो शब्दकोश थियो त्यसलाई खारेज गराउने पनि रामेश्वर राउत मातृदास हुनुहुन्छ। तर यहाँका डिप स्टेट मिसनरीका युएसएड लगानी भएका यी सीआईडी जो पत्रकारहरू छन्, यहाँका 99.9% पत्रकारहरू, त्यस्ता पत्रकारहरूले उहाँको नाम लिँदैनन् र उहाँले गरेको कुराको पनि समाचार सम्प्रेषण गर्दैनन्। जस्तो र आम जनसमुदायले के बुझ्न जरुरी छ भने यति बेला देशमा राजतन्त्र पुनर्स्थापनाको एउटा बहस र आन्दोलन चलिरहेको छ र प्रधानमन्त्री केपी ओली, त्यस्तै गरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, अहिलेका गृहमन्त्री रमेश लेखक, त्यति मात्रै होइन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र अर्का पूर्व माओवादी नेता डाक्टर बाबुराम भट्टराईले राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई अहिलेको संविधान अनुसार चुनाव लड्न आह्वान गरिसकेका छन्। तर जति बेला पश्चिमाहरूको योजनामा यो राष्ट्रिय परिचय पत्र ल्याइयो, यो परिचय पत्र अहिलेको 72को संविधानको विपरीत छ, होइन? विपरीत छ भने यो संविधान राजालाई चुनाव लड्न आह्वान गर्नेहरूलाई नै च्यातिसकेका छन्। त्यसैले यो विषयलाई आम जनसमुदायहरूले गम्भीरतापूर्वक लिन र कथित राष्ट्रिय परिचय पत्रलाई घर घरबाट, होइन, घर घरबाट कसैले लिनुभएको छ भने पनि त्यसलाई त्याग्नुहोस् र कसैले लिनुभएको छैन भने पनि, कसैलाई जबरजस्ती गरिएको छ भने पनि सम्बन्धित निकायमा तपाईँहरूले प्रतिरोध गरेर यसलाई आम जनताको तहबाट उल्लङ्घन गर्न चाहिँ जरुरी छ। धन्यवाद।